निक्षेपकर्ता पनि वृद्धि भएको छ। र आर्थिक प्रतिवेदन, यस वार्षिक प्रतिवेदन यहाँहरूको हात हातमा छ, पक्कै पनि पाइसक्नु भएको होला दशौं वार्षिक प्रतिवेदन। यहाँहरूले यो प्रतिवेदनमा पनि संस्थाको अवस्था के कस्तो छ हेर्न सक्नुहुनेछ, अध्ययन गर्न सक्नुहुनेछ।
यस सभाको आदरणीय सभापति श्री नुनम सुब्बाज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि सूर्यविनायक स्थित वीरदल गणका गणपति प्रमुख सेनानी श्री शिवप्रसाद पौडेलज्यू, विशेष अतिथि भक्तपुर जिल्ला प्रहरी प्रमुख सबिन प्रधानज्यू, मञ्चमा आसन विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय अतिथिज्यूहरू, उपस्थित सेयर सदस्यज्यूहरू, सञ्चालक समितिका पदाधिकारीज्यूहरू, लेखा समितिका पदाधिकारीज्यूहरू, कर्मचारी मित्रहरू, विभिन्न मिडियाबाट पाल्नुभएका पत्रकार मित्रहरू, यस नागरिक विकास बचत तथा ऋण सहकारी संस्था लिमिटेडको दशौं वार्षिक साधारण सभामा हार्दिक नमस्कार तथा हार्दिक स्वागत एवं न्यानो अभिवादन गर्न चाहन्छु। नागरिक विकास बचत तथा ऋण सहकारी संस्था लिमिटेड आजभन्दा 10 वर्ष अगाडि स्थापना भएको हो। यस संस्थासँगै तपाईहरू र हामी बीचको सहकार्य पनि दशौं वर्ष पुरा भइसकेको छ। यो एक दशकको समयमा संस्था आफ्नो योजना र उद्देश्य अनुसार अगाडि बढिरहेको छ। संस्थाले सदस्यहरूको हितमा रही आर्थिक सामाजिक क्षेत्रमा निरन्तर काम गरिरहेको छ। रोजगारीको सिर्जना गरी रोजगार प्रदान गरिरहेको छ। राजस्वमा निरन्तर योगदान दिइरहेको छ। सेयर सदस्यहरूलाई निरन्तर आर्थिक सेवा सुविधाहरू प्रदान गरिरहेको छ भने सामाजिक क्षेत्रमा पनि योगदान र सहयोगहरू गर्दै आइरहेको छ। यस क्रममा संस्थाले अनुकूल समयको साथ प्रतिकूल समय र वातावरणहरू पार गर्नु पर्यो। राजनैतिक अस्थिरता, प्राकृतिक प्रकोपहरू जस्ता आर्थिक अमैत्रीय समयको पनि सामना गर्नु पर्यो। खैर, जे जस्ता समय र वातावरणहरू हामीमाझ आए तापनि तपाई शुभचिन्तकहरूको यो माया ममता, सेयरधनी सदस्यहरूबाट विश्वास, सल्लाह सुझाव र सरकारी निकायबाट सदैव साथ सहयोगको कमी महसुस भएन, जसबाट हामी सदैव प्रेरित बनिरह्यौँ र बनिरहेका छौँ। यस नागरिक विकास बचत तथा ऋण सहकारी संस्था लिमिटेडले समृद्धि हुने योजना र सपना बनाएको छ। संस्थाको योजना र सपनालाई हामी सधैँ नीति, नियम, ऐन, कानुन, सिद्धान्तमा रहेर निरन्तर अगाडि बढिरहनेछौँ। तपाईहरूले दिनुभएको सल्लाह सुझाव र संस्थाको योजना र उद्देश्यबाट हामी सदैव प्रेरित छौँ, जसले गर्दा हामी सधैँ सचेत सजग भएका छौँ, न कि सदस्यहरूको सेवा सुविधा अझ कसरी चुस्त दुरुस्त गर्न सकिन्छ भनेर। तपाईहरूको विश्वास, सल्लाह र सुझावलाई संस्थाको उन्नति प्रगतिमा लगाउनेछौँ। संस्थाको प्रगतिमा सेयर सदस्यहरूको सेवा सुविधा वृद्धि भई आफ्नो प्रगति र समृद्धि भएको पाउनुहुनेछ, जसले तपाईँ हाम्रो सहकार्य अझै प्रगाढ बन्नेछ भन्दै फेरि यस दशौं साधारण सभामा तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। जय सहकारी, जय शुभ दिन। धन्यवाद।
धन्यवाद यस संस्थाका उपाध्यक्ष श्री मनुप्रसाद राईज्यू। हामीले आमन्त्रण गरेका अतिथिज्यूहरू आउने क्रम जारी छ र उहाँहरू आउनुभएपछि हामीले आसन ग्रहणको क्रमलाई पनि निरन्तरता दिइरहेका छौँ र फेरि पनि म आसन ग्रहणकै क्रमलाई जोड्न चाहन्छु। यसै क्रममा कैलाश बचत तथा ऋण सहकारी संस्था लिमिटेडका कार्यकारी अध्यक्ष श्री यादव राईज्यू आउनुभएको छ। उहाँलाई पनि म अतिथिको रूपमा आसन ग्रहणका लागि यस मञ्चमा आइदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आभास बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री पूर्ण बहादुर लिम्बूज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै सञ्चालक सदस्यज्यूहरूमा नागरिक विकास बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सचिव श्री दुर्गादेवी राईज्यू आउनुभएको छ। उहाँलाई पनि मञ्चमा आएर अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै सञ्चालक सदस्य श्री सुनु थापा मगरज्यू पनि अहिले आइसक्नु भएको छ। उहाँलाई पनि आसन ग्रहणका लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै श्री सपना लिम्बूज्यू सञ्चालक सदस्य, उहाँलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र फेरि पनि हामी हाम्रा अतिथिहरू जो छुट्नु भएको छ उहाँहरू आउने बित्तिकै आसन ग्रहणको क्रमलाई जोडिनेछौँ र अब कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। अब म यस कार्यक्रमका सभापति श्री नुनम सुब्बाज्यूलाई 10औं वार्षिक साधारण सभा समक्ष सञ्चालक समितिका तर्फबाट आर्थिक वर्ष 2075-76 को वार्षिक प्रतिवेदन प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
On the occasion of 10 AGM of Nagarik Bikas Saving and Credit Cooperative Limited, it is our great honor to have with us special chief guest, ex-industry minister and member of parliament, Mr. Mahesh Basnetju. He is on the way, is coming back from the Pokhara. He will join us for a while. And similarly, it's our great honor to have with us Lieutenant Colonel of Bir Dalgan Surya Binayak Shiva Prasad Paudelju. Similarly, we have got to grace this annual general meeting, we have Chief of Bhaktapur Police Force, Mr. SP, Superintendent of Police, Sabin Pradhanju. Similarly, we have got a lot of dignitaries from all walks of life, and my colleagues, my staff members, my board of directors teams, and today's attractions, you shareholders. On behalf of Nagarik Bikas Saving and Credit Cooperative Limited, will heartily welcome and good morning. हाम्रो संस्थाले विगतमा 2075-76 मा गएको आर्थिक वर्षमा के के कस्ता गतिविधिहरू गर्यौँ र आउने आगामी आर्थिक वर्ष 2076-77 मा यस संस्थाले के के लक्ष्यहरू लिएको छ, म यहाँहरूलाई पढेर सुनाउँछु। र हामी नागरिक विकासको फ्यामिलीको तर्फबाट, सञ्चालक समितिको तर्फबाट, लेखा समितिको तर्फबाट हामीलाई we strongly believe that you will, all the shareholders members will cooperate with us. आदरणीय सेयर सदस्य महानुभावहरू, संस्थामा स्थापना कालदेखि हालसम्म साथै भविष्यमा पनि दृढ अठोटको साथ अनवरत लागि परिरहेका सम्पूर्ण कर्मचारीगण, सञ्चालक समिति, व्यवस्थापन तथा अन्य विभिन्न उपसमितिहरू संस्थाको दिगो लक्ष्य प्राप्तिको लागि एक ढिक्का भएर अगाडि बढिरहेको छ। राष्ट्रले नयाँ संविधान अङ्गीकार गरेको साथसाथै सङ्घीयतामा प्रवेश गरेको अवस्थामा हामीसँग प्रचुर मात्रामा अवसरहरू, सम्भावनाहरू छन्। यी कुराहरूलाई गहन रूपमा लिई संस्था सधैँभरि रचनात्मक, प्रतिस्पर्धात्मक, गुणस्तरीय सेवा प्रदान गर्दै स्वच्छ रूपले एक कदम अगाडि बढिरहन चाहन्छ। यस क्रममा संस्थाले यहाँहरूबाट पाइरहेको दृढ विश्वास, निरन्तर साथ सहयोगले हामीलाई सधैँभरि अगाडि बढ्न प्रेरणा मिलिरहेको अवगत गराउन चाहन्छु। संस्थाबाट प्रदान गरिने गुणस्तरीय सेवाको निरन्तरता तथा स्तरोन्नति, दिगो विकास एवं विश्वसनीयता, सहकारी ऐन, नियम एवं निर्देशनको पालन गर्नु हाम्रो प्रमुख जिम्मेवारी ठानेका छौँ। त्यसैले यी सम्पूर्ण कुराहरूलाई सधैँभरि मन मस्तिष्कमा लिई दृढ रूपमा व्यवहारमा उतार्ने अठोटको साथ म आर्थिक वर्ष 2075-76 को वार्षिक लेखा परीक्षण प्रतिवेदन, नाफा नोक्सान हिसाब एवं संस्थाको भावी लक्षित कार्यक्रम, योजना साथै वित्तीय प्रक्षेपणहरू समेत प्रस्तुत गर्न तथा अनुमोदनका लागि यस सभामा पेश गर्न चाहन्छु। आर्थिक वर्ष 2075-76 को संक्षिप्त गतिविधि। शेयरधनी सदस्य महानुभावहरू, राष्ट्रिय सङ्घीयतामा प्रवेश गरेको र शासन सञ्चालनको जिम्मेवारी स्थानीय तह, प्रदेश र सङ्घ सरकारमा छ। सङ्घीयतामा सहकारी सङ्गठन बलियो बनेमा यसको सकारात्मक प्रभाव समग्र देशमा पर्ने निश्चित छ। सार्वजनिक क्षेत्रको दायित्व निर्वहन गर्ने विषय सरकारबाट मात्र सम्भव छैन। यसको लागि सहकारी क्षेत्र पनि बलियो साझेदार भएको विषय बुझ्नु र बुझाउनु जरुरी छ।
आम जनताको समृद्धिको आधार नै व्यावसायिक, आर्थिक, सामाजिक तथा सांस्कृतिक विकास हो भन्ने कुरालाई महसुस गरी घिस्रिँदै साथै प्रचुर सम्भावना बोकेको नेपाली अर्थतन्त्रमा गत आर्थिक वर्षको नतिजालाई हेर्दा सन्तोषजनक नै रहेको छ। आउने आगामी वर्षहरूमा अझै संस्थाले राम्रा राम्रा नतिजाहरू दिन अगाडि बढिरहेको छ। संस्थाको दिगो लक्ष्य र उद्देश्य प्राप्तिको लागि एक ढिक्का भएर निरन्तर क्रियाशील गर्ने गरी संस्थामा 7 जनाको सञ्चालक समिति रहेको कुरा अवगत गराउन चाहन्छु। त्यसै गरी व्यवस्थापनतर्फ समय सापेक्ष अहिलेको प्रतिस्पर्धात्मक वित्तीय बजारमा नयाँभन्दा नयाँ टेक्नोलोजी प्रयोग गरेर छिटो छरितो र क्वालिटी सेवा प्रदान गर्न व्यवस्थापन सधैँ लागि परिरहेको कुरा यहाँलाई अवगत गर्न चाहन्छु। ग्राहक साथै सदस्यहरूको राय, सुझाव, फिडब्याक इत्यादिहरूलाई आत्मसात गर्दै भएको कमी कमजोरीलाई सुधार्दै व्यवस्थापन पक्ष क्रमिक रूपमा परिमार्जित गर्दै अगाडि बढिरहेको कुरा यहाँलाई अगाडि अवगत गर्न चाहन्छु। यी सबै कुराहरूलाई मेटेरियलाइज गर्नलाई हामीसँग प्रमुख कार्यकारी सिइओ एकजना, एमडी प्रबन्ध निर्देशक एकजना, सञ्चालन अधिकृत एकजना, अधिकृत दुईजना, एसिस्टेन्ट आठजना, मार्केटिङ रिप्रेजेन्टेटिभ 18 जना, अफिस हेल्पर एकजना र सुरक्षा गार्ड, सेक्युरिटी गार्ड दुईजना गरी जम्मा 34 जना कर्मचारीहरू रहेको अवगत गर्न चाहन्छु। साथै संस्थाको सम्पूर्ण ट्रान्जेक्सनहरूलाई ट्रान्सपेरेन्ट गर्नलाई साथसाथै छिटो छरितो र भरपर्दो सेवा प्रदान गर्न सफ्टवेयर प्रयोग गरी कम्प्युटरकृत गरिएको कुरा यहाँलाई अवगत गर्न चाहन्छु। त्यसै गरी रिजर्भ फन्ड एन्ड सेयर पुँजी अन्तर्गत यस आर्थिक वर्षसम्ममा रु 2,53,60,900 सेयर पुँजी रहेको छ। यसै गरी रिजर्भमा जगेडा कोषमा 1,07,31,398 रुपियाँ 86 पैसा रहेको कुरा यहाँलाई अवगत गर्न चाहन्छु। त्यसै गरी डिपोजिट सङ्कलन, कलेक्सन र लोन बरोइङमा यस आर्थिक वर्षमा निक्षेपतर्फ जम्मा रु 42,71,19,448 रुपियाँ 74 पैसा सङ्कलन भएको छ। त्यसै गरी लोन बरोइङतर्फ 35,55,79,493 रुपियाँ 30 पैसा रहेको कुरा यहाँलाई अवगत गर्न चाहन्छु। कुल आम्दानी तथा खर्च, टोटल रेभेन्यू एन्ड एक्सपेन्सेस अन्तर्गत यस आर्थिक वर्षमा रु 6,83,94,457 रुपियाँ 11 पैसा आम्दानी गरी रु 6,44,63,720 रुपियाँ 14 पैसा खर्च गरी र सम्भावित कर्जा नोक्सानी अन्तर्गत 35,55,794 रुपियाँ 53 पैसा छुट्याई सम्पूर्ण कारोबारको खुद मुनाफा 51,76,414 रुपियाँ 4 पैसा भएको व्यवहार अवगत गराउन चाहन्छु। त्यसै गरी संस्थाले सहकारीको नियम निर्देशिकालाई पालन गरी पल्स सिस्टम अनुगमन विधि संस्थाको वित्तीय अवस्था जाँच्न पूर्ण रूपमा अवलम्बन गरेको कुरा यहाँलाई अवगत गर्न चाहन्छु। साथै गएको कार्तिकमा संस्थाले आफ्नै भवन निर्माण सम्पन्न गरी आफ्नै भवनबाट कारोबार सञ्चालन गरिरहेको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। र संस्थाले आगामी आउने आर्थिक वर्ष 2076-77 मा के कस्ता भावी कार्यक्रम तथा लक्ष्यहरू लिएको छ, यो कुरा यहाँलाई फेरि म अवगत गर्न चाहन्छु। चालु आर्थिक वर्षमा 5 करोड 45 लाख सेयर पुँजी वृद्धि गरी विभिन्न बचत अन्तर्गत रु 52 करोड 70 लाख पुर्याउने लक्ष्य रहेको छ। त्यसै गरी कर्जातर्फ रु 44 करोड 60 लाख लगानी गरी रु 1 करोड 4 लाख सञ्चालन मुनाफा आर्जन गर्ने लक्ष्य लिएको छ। साथै संस्थाले आफ्नो कार्यक्षेत्रभित्र पर्ने गरी सेयर सदस्यहरूलाई थप सुविधा सेवा प्रदान गर्नका लागि शुभ दिवाली लगत्तै खुसीको खबर, हामी ललितपुरको हाम्रै आफ्नै कार्यक्षेत्र पर्ने ललितपुरको इमाडोलबाट हामी सेवा केन्द्र सञ्चालन गर्ने कुरा यहाँलाई म सेयर गर्न चाहन्छु। र साथै यस संस्थालाई निरन्तर रूपमा साथ, सहयोग, विश्वास गरिदिनुहुने हाम्रा आदरणीय डायमन्ड सेयर होल्डरलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु। त्यसैगरी संस्था सञ्चालनसँग रहेर मार्गदर्शनको रूपमा रहेको प्रदेश नम्बर 3 मातहतका सहकारी विभाग तथा कार्यालय सञ्चालक र लेखा समितिका पदाधिकारीहरू, कर्जा उपसमितिका पदाधिकारीज्यूहरू, कर्मचारी भाइबहिनीहरू र यस संस्थालाई प्रत्यक्ष वा अप्रत्यक्ष सहयोग गर्नुहुने व्यक्ति, सङ्घ संस्था, लेखा परीक्षण चन्द्र एन्ड कम्पनीका चन्द्रबहादुर गुरुङ र नेपाल सरकारका सम्बन्धित निकायलाई समेत हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। साथै आजको हाम्रो सभालाई गरिमामय बनाउनको लागि पाल्नुभएका हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथिहरू, विशेष गरी हाम्रो दुईजना एसपी साहब र कर साहब र साथै अतिथिगण र हाम्रा पत्रकार साथीभाइहरूलाई पनि अघि छुटेछ, उहाँहरूलाई पनि म हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र अन्त्यमा लेखा परीक्षकले तयार पारेको आर्थिक वर्ष 2075-76 को balance sheet, profit and loss accounts साथै अन्य प्रस्तावहरू यसै सभाबाट पारित तथा अनुमोदनका लागि सेयर सदस्यहरूमा हार्दिक अनुरोध गर्दछु। जय सहकारी, धन्यवाद।
धन्यवाद सभापतिज्यू। र हामीले भर्खरै मात्र जानकारी प्राप्त गरेका छौँ, आजका प्रमुख अतिथि माननीय महेश बस्नेतज्यू आइपुग्नै लाग्नु भएको छ र उहाँ आउन साथ उहाँलाई हामी आसन ग्रहण गराउनेछौँ। तर त्यसअघि पनि फेरि म अतिथिको आसन ग्रहणको क्रमलाई निरन्तरता दिन चाहन्छु र अतिथिकै आसन ग्रहणका लागि म बसाहा शाहकोषका अध्यक्ष देवराज राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी युवा व्यवसायी दिल्ली ध्वज बराइलीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। र हामी फेरि आसन ग्रहणको क्रमलाई निरन्तरता त दिने नै छौँ। जसरी अहिले भर्खरै वार्षिक प्रतिवेदन प्रस्तुत भयो र यहाँहरूका हात हातमा पनि वार्षिक प्रतिवेदन रहेको छ, यहाँहरूले हेर्न सक्नुहुनेछ। नागरिक विकास बचत तथा ऋण सहकारी संस्थाले निकट केही दिनभित्रमा नै इमाडोलमा आफ्नो शाखा विस्तार गर्दैछ। यो सहकारी संस्था मात्र यस्तो सहकारी संस्था हो जसको कार्यक्षेत्र तिनैवटा काठमाडौँ उपत्यकाको तिनैवटा जिल्ला अर्थात् ललितपुर, भक्तपुर, काठमाडौँ रहेको पनि जानकारी गराउन चाहन्छु। र अब फेरि पनि कार्यक्रमलाई अगाडि बढाउँदैछु र कार्यक्रमलाई अगाडि बढाउने क्रममा लेखा परीक्षण प्रतिवेदन प्रस्तुत गर्ने तालिका रहेको छ र लेखा परीक्षक चार्टर्ड एकाउन्टेन्ट श्री चन्द्रबहादुर गुरुङ प्रतिहस्तज्यूको अनुपस्थितिका कारणले हामीले आर्थिक वर्ष 2075-76 को लेखा परीक्षण प्रतिवेदन संस्थाका लेखा सहायक श्री ललिता लिम्बू राईज्यूलाई प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Honorable guest, ladies and gentlemen, it gives me great pleasure to welcome you all to the 10th Annual General Meeting of Nagarik Bikas Bachat Tatha Rin Sahakari Sanstha Limited. I would like to take this opportunity to extend our warm welcome to our chief guest, Mr. Mahesh Basnet, who is on the way, guest of honor, Mr. Sabin Prasad Paudel, special guest, Mr. Sabin Pradhan, and Chairman and CEO, Mr. Nunam Subba, distinguished guests, all the share members, and dear colleagues. So, we are having the 10th annual general meeting. It is like many previous AGM, which clarified all the workings and financial data. Now, I would like to present the auditorial report for the share members prepared by Chandra and Company. Nagarik Bikas Saving and Credit Cooperative Limited का सेयर सदस्य महानुभावहरू समक्ष स्वतन्त्र लेखा परीक्षकको प्रतिवेदन आर्थिक वर्ष 2075-76 वित्तीय विवरणमाथि प्रतिवेदन। हामीले श्री नागरिक विकास Saving and Credit Cooperative Limited Kaushaltar भक्तपुरको असार 31, 2076 को वित्तीय स्थिति विवरण तथा वासलातको सो मितिमा समाप्त भएको आर्थिक वर्षको वित्तीय आय विवरण, हिसाब, इक्विटीमा भएको परिवर्तन तथा नगद प्रवाह विवरण, प्रमुख लेखा नीति तथा लेखा सम्बन्धी टिप्पणीहरू समावेश गर्दछ, जसको लेखा परीक्षण सम्पन्न गरेका छौँ।
वित्तीय विवरणहरू उपर व्यवस्थापनको उत्तरदायित्व। वित्तीय विवरणहरू नेपाल वित्तीय प्रतिवेदन मान अनुसार तयार गर्ने व्यवस्थापनमा उत्तरदायित्व रहेको छ। यी दायित्व अन्तर्गत जालसाजी वा त्रुटिबाट हुन सक्ने सारभूत रूपमा त्रुटिपूर्ण रहित वित्तीय विवरण तयार गर्ने तथा प्रस्तुत गर्न आवश्यक आन्तरिक नियन्त्रण बनावट कार्यान्वयन गर्ने तथा परिस्थिति अनुरूप उचित लेखा सम्बन्धी अनुमान गर्न दायित्व पनि समावेश हुन्छ। लेखा परीक्षणको उत्तरदायित्व। नेपालको लेखा परीक्षण मान तथा प्रचलित लेखा परीक्षण सिद्धान्तको आधारमा ती वित्तीय विवरणहरू उपर मन्तव्य जारी गर्न हाम्रो उत्तरदायित्व हो। वित्तीय विवरण सारभूत रूपमा गलत आँकडा रहित छ भन्ने कुरामा विश्वस्त हुनुका लागि ती लेखा परीक्षण मान तथा सिद्धान्त अनुसार लेखा परीक्षण सम्पन्न गर्नुपर्दछ। वित्तीय विवरणमा उल्लेखित रकम र खुलाइएको अन्य विवरणलाई प्रस्ट्याइ गर्न प्रमाणको छड्के परीक्षण समेत लेखा परीक्षणमा समावेश हुन्छ। सहकारीले अवलम्बन गरेको लेखा सिद्धान्त, व्यवस्थापनले गरेको महत्त्वपूर्ण अनुमान एवं वित्तीय विवरण प्रस्तुति समग्र स्थितिको मूल्याङ्कन पनि लेखा परीक्षणमा समावेश हुन्छ। लेखा परीक्षणले हाम्रो रायलाई पर्याप्त आधार सङ्कलन गर्न नसकेकोले नेपाल वित्तीय प्रतिवेदन मानबाहेक सहकारी ऐन अनुसार आधार प्रदान गर्ने कुरामा हामी विश्वस्त छौँ। अन्य कानुनी तथा नियामक निकायका आवश्यकता सम्बन्धी प्रतिवेदन। हामीले लेखा परीक्षणको सिलसिलामा आवश्यक ठानी सोधनी तथा कैफियत सम्बन्धीको कुराहरूको जवाफ एवं स्पष्टीकरण सन्तोषजनक पायौँ। उत्तरोत्तर अनुसार सहकारी ऐन तथा मापदण्ड अनुरूप वित्तीय विवरणको परीक्षण गरी देहाय बमोजिम प्रतिवेदन पेश गरेका छौँ। हामीले लेखा परीक्षणको सिलसिलामा आवश्यक ठानेका सबै सूचना र स्पष्टीकरणहरू पायौँ। संस्थाले आफ्नो हिसाब किताब प्रचलित कानुनको अधीनमा रही लागू गर्न सकिने हदसम्म प्रचलित सहकारी ऐन तथा मापदण्ड अनुसार ठिकसँग राखेको छ। संलग्न वित्तीय स्थिति विवरण पत्र, वित्तीय आय विवरण हिसाब, नगद प्रवाह विवरण संस्थाले राखेको हिसाब किताबसँग दुरुस्त रहेको छ। हामीले प्राप्त गरेको सूचना एवं हामीलाई दिएको स्पष्टीकरण तथा संस्थाको हिसाब किताबको परीक्षणबाट संस्थाको सञ्चालक समितिका संस्था वा संस्थाका कुनै कर्मचारीले कानुन व्यवस्था विपरीत काम गरेको वा संस्थालाई हानि गरेको वा हिनामिना गरेको वा सहकारी विभागको निर्देशन विपरीत कामकाज गरेको वा सदस्यहरूको हित र सुरक्षा विरुद्ध काम गरेको हाम्रो जानकारीमा आएन। हाम्रो रायमा नेपाल वित्तीय प्रतिवेदन मान अनुसार तयार पारिएको वित्तीय विवरण तथा वित्तीय विवरणको टिप्पणीहरूको उपर हाम्रो रायको अधीनमा रही सहकारी संस्थाले तयार गरिएको वित्तीय विवरण सारभूत रूपमा 2076 असार 31 को वित्तीय स्थिति विवरण, वित्तीय कार्य सम्पादन तथा नगद प्रवाह विवरण सहकारी ऐन 2074 तथा मापदण्ड अनुरूप रहेको छ। मिति 2076 6 महिना 2 गते, स्थान काठमाडौँ। हस्, धन्यवाद। जय सहकारी।
धन्यवाद। र भर्खरै मात्र केही बेर अघि आजका यस सभाका प्रमुख अतिथि पनि आइसक्नु भएको छ र पूर्व उद्योग मन्त्री तथा प्रतिनिधि सभाका माननीय सांसद महेश बस्नेतज्यूलाई प्रमुख अतिथिका रूपमा आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै अग्नि बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री रत्न प्रसाद प्रजापतिज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै माननीय सांसद महेश बस्नेतज्यूका स्वकीय सचिव श्री दिनेश थापाज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि म मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र आसन ग्रहणको क्रम हामीले फेरि जोड्ने नै छौँ। अहिले औपचारिक रूपमा यस कार्यक्रमको उद्घाटनतर्फ लाग्दछु र आजको यस कार्यक्रमको उद्घाटनका लागि पानसमा दीप प्रज्वलन गरी उद्घाटन गरिदिन हुनका लागि आजका यस सभाका प्रमुख अतिथि माननीय महेश बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
आज यस 10औं नागरिक बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 10औं वार्षिक साधारण सभाको पूर्व सन्ध्यामा मैले यस संस्थाको जुन यहाँहरूको हात हातमा भएको यो संस्थाको जुन बुकलेट छ, प्रतिवेदन छ, यो प्रतिवेदन हेर्दाखेरि संस्थाले गरेको प्रगति, उन्नति, सामाजिक कार्य अत्यन्तै सुखमय, अत्यन्तै प्रगतिशील मैले देखेको छु। सहकारीले देशमा अहिले नेपाल सरकारले पनि सहकारीलाई 3 खम्बे नीतिभित्र 1 खम्बे नीति मानिआएको छ। यस अन्तर्गत देशमा विभिन्न ठाउँमा छरिएर रहेको सहकारीले आफ्नो आफ्नो कार्यविधि अनुसार, आफ्नो आफ्नो विनियम अनुसार आफ्नो आफ्नो क्षेत्रमा योगदान पुर्याइरहेको कुरा सर्वविदितै छ। ऋण तथा बचतले त्यही क्षेत्रमा, कृषि सहकारीले त्यही क्षेत्रमा, पर्यटन सहकारीले त्यही क्षेत्रमा, दुध सहकारीले त्यही क्षेत्रमा, आफ्नो आफ्नो क्षेत्रमा यसले योगदान दिइरहेको कुरा छर्लङ्गै छ। हामीले हरेक वर्ष साधारण सभा गर्छौँ र यो साधारण सभा चाहिँ सहकारी कर्मीहरूको एउटा महान पर्व पनि हो, चाड पनि हो। र हामीले यो सहकारीको विषयमा विभिन्न किसिमको प्रगति, उन्नति र यो तालिमहरूको कुराहरू त हामीले देखिराखेको, भोगिराखेको र गरिराखेको कुराहरू हो। तर यो हरेक वर्ष नयाँ नयाँ कुरा आउँछ, नयाँ नयाँ नीति आउँछ, नयाँ नयाँ कार्यविधिहरू आउँछन्। यो कुरासँग समन्वय गरेर जान चाहिँ अप्ठ्यारो स्थिति आइरहेको हामी देख्छौँ। र यो विषयलाई मैले आज अलिकति मान्यज्यू आइपुग्नुहुन्न कि भन्ने मलाई चाहिँ बडो चिन्ता लागेको थियो। उहाँ एकदम चाहिँ समयलाई मिलाएर आइपुग्नुभयो, हामीले एकदम खुसी लागेको छ। र मैले एक दुईवटा कुराहरू उहाँको उपस्थितिमा यहाँ मैले निवेदन गर्न चाहेको छु। यो चाहिँ विशेष गरी वित्तीय सेक्टरको कुराहरू चाहिँ मैले राख्न चाहेको छु र त्यो कुरा चाहिँ हाउससम्म पुगोस्, माथिसम्म पुगोस् भन्ने हाम्रो इच्छा छ। उहाँ भएपछि यो पुग्छ। र यो अहिले हामीले जटिल देखेको कुराहरू एउटा सन्दर्भ ब्याज दरको कुराहरू छ। यो कुराहरू अस्ति म सहकारी विभागको केही कर्मचारी मित्रहरूसँग बसेर मैले छलफल पनि गरेँ र सहकारी विभागले जुन किसिमको चाहिँ उहाँहरूले यो ल्याउन चाहनु भएको छ त्यो कुरा र बजारमा आएको कुरा चाहिँ फरक छ। र उहाँहरूसँग छलफल गर्दाखेरि अलिकति उहाँहरू पनि त्यो कुरामा चाहिँ कन्फिडेन्स हुनुहुन्न भन्ने चाहिँ मलाई पनि लागेको छ। र यो सन्दर्भ ब्याज दरको कुरामा फेरि यसलाई चाहिँ परिमार्जन गर्न जरुरी छ। वाणिज्य ब्याङ्कहरूले चाहिँ आफ्नो खुसीले ब्याज लिन पाउने, दिन पाउने, अब सहकारीले चाहिँ किन नपाउने? यो पनि ऋण तथा बचत नै हो। र भर्खर राष्ट्र ब्याङ्कले एउटा नयाँ वित्तीय कार्यविधि ल्याउन लागेको छ। मैले त्यो हेर्दाखेरि त्यो कार्यविधि हेर्दाखेरि कार्यविधि चाहिँ के मैले देखेँ भने राष्ट्र ब्याङ्कबाट रिटायर भएको कर्मचारी र ब्याङ्क तथा वित्तीय संस्थामा काम गरेर रिटायर भएको कर्मचारीले मात्रै अब आउने दिनमा चाहिँ वित्तीय संस्थाहरू चाहिँ चलाउन पाउने किसिमको उहाँहरूले चाहिँ नीतिहरू ल्याउँदै हुनुहुन्छ। यो विषय जटिल छ। र एउटा चाहिँ अब बिस्तारै बिस्तारै गएर चाहिँ ब्याङ्क फाइनान्स चाहिँ सबै राष्ट्र ब्याङ्कको कर्मचारीले मात्रै चलाउने हिसाब किताबले आउन लागेको जुन यो नियमावलीहरू छ, कार्यविधिहरू छ, यसलाई परिमार्जन गर्न जरुरी छ। र यो 50 करोडभन्दा माथि निक्षेप भएको संस्थालाई राष्ट्र ब्याङ्कले नियमन गर्ने भनेको छ। अब राष्ट्र ब्याङ्कले नियमन गर्ने भएपछि 50 करोडभन्दा माथि पुगेको संस्थालाई वित्तीय सेक्टर किन नमान्ने? अब नमान्ने हो भने राष्ट्र ब्याङ्कले किन हेर्नु? अब मान्ने हो भने चाहिँ फेरि मान्यतै दिएको छैन। र मेरो भनाइ के हो भने 50 करोडभन्दा माथिका संस्थाहरूमा काम कारबाही गरेका, अनुभव गरेका र व्यवस्थापन विषयमा चाहिँ अध्ययन गरेका व्यक्तिहरूले ब्याङ्कमा सञ्चालक हुनु पाउनु पर्यो, फाइनेन्समा सञ्चालक हुन पाउनु पर्यो, विकास ब्याङ्कमा सञ्चालक हुन पाउनु पर्यो। र यो अलिकति यो विषयवस्तुभन्दा बाहिर गए जस्तो भएको छ, तर यो मान्यज्यूको समय पनि नहुने र हामीले यो कुरा गर्न जरुरी छ र यो तपाईँहरूले पनि यो कुरा चाहिँ उठाउनुपर्छ। र यो खालि चाहिँ नि हरेक यो क्षेत्रमा अब कर्मचारी भनेको चाहिँ स्थायी सरकार भनिन्छ।
स्थायी सरकारले बनाउने कार्यविधि नियमनहरू चाहिँ बिस्तारै यो चाहिँ अलिकति अप्ठ्यारो किसिमको यो बन्दै आएको हुनाले यो विषयमा सोच्न विचार गर्न जरुरी छ र मैले यो मान्यज्यूलाई निवेदन गरेँ। र यहाँ कार्यक्रम निकै ढिला भइसकेको छ र मैले अरू धेरै कुरा गर्न चाहिनँ। जुन यो नागरिक बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष नुनम सुब्बाज्यू, उहाँ आफै एकदमै यो सेक्टरको चाहिँ उहाँ अनुभवी हुनुहुन्छ र यो क्षेत्रकै उहाँको अध्ययन पनि गर्नुभएको, व्यवस्थापन विषय पढ्नु भएको र एकदम राम्रो चाहिँ उहाँले व्यवस्थापन गरेर चाहिँ यो लानु भएको छ। र यस संस्थाका उपाध्यक्ष मनप्रसाद राईज्यू, उहाँ एकदम इनर्जेटिक युवा, एकदमै चाहिँ चाहिने अगाडि बढौँ भनेर चाहिँ यो एकदमै लागिराख्ने इमान्दारी युवा हुनुहुन्छ। लगायत अरू कर्मचारीहरू एकदमै चाहिँ चाहिने जोसिलो, इमान्दारी, मेहनती हुनुहुन्छ। यही भएको कारणले गर्दाखेरि आज संस्थाले चाहिँ आफ्नो भवन बनाएर आफ्नो भवनबाट कार्य सञ्चालन गरिरहेको छ। लगानीकर्ताहरूलाई, सेयरधनी सदस्यहरूले मुनाफा बाँडिरहेको छ, सामाजिक कार्यहरू गरिरहेको छ र यस संस्थामा रहनुभएका सदस्यहरू भाग्यमानी हुनुहुन्छ। र यो मानेमा मैले फेरि पनि एकचोटि यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र आउने वर्ष अझै योभन्दा बढी उन्नति प्रगति होस्। तपाईँहरू सबैलाई मेरो शुभकामना छ। धन्यवाद। जय सहकारी।
धन्यवाद कैलाश साकोषका अध्यक्ष श्री यादव राईज्यू मन्तव्यका लागि। र जसरी हामी निर्धारित समयभन्दा ढिला भइसकेका छौँ र समयलाई मध्यनजर गर्दै मन्तव्य दिनुहुने अतिथिज्यूहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु आफ्नो छोटो र छरितो मन्तव्य राखिदिनु हुनका लागि। र फेरि पनि मन्तव्यको क्रमलाई नै म जोड्न चाहन्छु र मन्तव्यका लागि म साना वित्त साकोषका अध्यक्ष श्री पेशल राईज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
यस नागरिक विकास सहकारी संस्थाको 10औं वार्षिक साधारण सभाका सभापति तथा नागरिक विकास सहकारी संस्थाका अध्यक्ष श्री नुनम सुब्बाज्यू, त्यस्तै प्रमुख अतिथि पूर्व उद्योग मन्त्री तथा प्रतिनिधि सभाका सदस्य माननीय महेश बस्नेतज्यू, त्यस्तै ड्यासमा आसीन रहनुभएका विशेष अतिथि, साथै ड्यासमा आसीन रहनुभएका सम्पूर्ण अतिथिगण र यस संस्थाको विशेष गरी सेयरधनी सदस्यज्यूहरूमा मेरो यस शनिबारको बिहानीको नमस्कार, गुड मर्निङ। मान्छे जन्मिनु भाग्य हो भने सदा सदा मान्छेको मनसपटलमा रहिराख्नु, यस संसारमा रहिराख्नु त्यो अहोभाग्य हो। धन्यवाद। आज यहाँहरूको यस साधारण सभामा मलाई आफ्नो दुई शब्द राख्न दिनुभएकोमा म आयोजक कमिटी, नागरिक विकास सहकारी संस्थाका आयोजक कमिटीलाई धन्यवाद दिन चाहन्छु। नागरिक विकासको कुरा गर्नुपर्दा यो संस्था यो नामैबाट यो आफैमा परिचित छ। नागरिक विकास यहाँले बुझिसक्नुभयो होला। यो भनेको तपाईँ हाम्रो विकासको निमित्त स्थापना भएको संस्था भन्ने मैले लिएको छु। यसमा हाम्रा नुनम सुब्बा भाइ अति नै अनन्य आदरणीय भाइ, म यो संस्थाको स्थापना कालदेखि नै, सुरुदेखि नै केही न केहीमा उहाँसँग र यस संस्थासँग आबद्ध छु र यहाँहरूले यस संस्थामा यो सुरुवाती अवस्थादेखि नुनम सुब्बा भाइले ड्राइभ गरेर आइराख्नु भएको छ, सञ्चालन गरेर आइराख्नु भएको छ। यहाँहरूले एउटा हिरालाई छानेर सेलेक्ट गरेर आफ्नो अध्यक्ष बनाउनु भएको छ। उहाँ आफैमा एउटा डिसिप्लिनमा रहने, अनुशासनमा रहने व्यक्ति हुनुहुन्छ, जसले गर्दा आज नागरिक विकासलाई, नागरिक विकास सहकारी संस्थालाई एउटा उचाइमा पुर्याउनु भएको छ, पुगेको छ।
यसको निम्ति उहाँलाई धन्यवाद दिन चाहन्छु। यो संस्था आफ्नै यो 10 वर्षको अवधिमा यसले आफ्नै भवन पाएको छ, यो ठुलो उपलब्धि हो। यहाँहरूले यसलाई कसरी लिनुभएको छ, मैले ज्यादै उपलब्धिको रूपमा, ठुलो उपलब्धिको रूपमा लिएको छु र यहाँहरूको हात हातमा यो प्रतिवेदन परिसकेको छ। मैले हेर्दाखेरि यसको सेयर पुँजी 2.5 करोड चान्चुन पुगेको रहेछ र जगेडा कोषमा पनि यसको राम्रो 1 करोडको हाराहारीमा त जगेडा कोष नै रहेछ। यो धेरै राम्रो कुरा हो। यसको निमित्त उहाँहरूलाई बधाई दिन चाहन्छु। यहाँहरूले यो नागरिक विकासलाई अझ यतिमा मात्रै होइन, अझै उचाइमा पुर्याउनको निमित्त म शुभकामना पनि दिन चाहन्छु। यसका निमित्त यहाँहरूले यस संस्थाका सेयरधनी सदस्यज्यूहरूले सम्पूर्ण कारोबार, आफ्नो जति पनि कारोबारहरू गर्नुहुनेछ यसै संस्थाबाट गरिदिनुहोस्, जसले गर्दा भोलिका दिनहरूमा यो संस्था अझ अहिले राष्ट्रिय स्तरमा त पुगिसकेको छ, भोलि अन्तर्राष्ट्रिय स्तरमा पुग्न सक्नेछ। ल पुगोस् पनि, यो मेरो शुभकामना छ भन्दै म लामो समय लिइनँ। यहाँहरूको यो साधारण सभा हुन गइरहेको छ, यो एकदम भव्य सभ्यका साथ सम्पन्न गर्नुहोस्। यहाँहरूलाई बधाई छ, शुभकामना छ भन्दै मेरो आफ्नो भनाइलाई, आफ्नो दुई शब्दलाई यहीँ बिट मार्न चाहन्छु। जय सहकारी, धन्यवाद।
धन्यवाद विशाल राईज्यू। र फेरि पनि मन्तव्यको क्रमलाई नै अगाडि बढाउन चाहन्छु र मन्तव्यका लागि हिमाल बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री विज्ञान राईज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस नागरिक विकास बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 10औं वार्षिक साधारण सभाका सभाध्यक्ष एवं सञ्चालक समितिका अध्यक्ष श्री नुनम सुब्बाज्यू, यस कार्यक्रमका प्रमुख अतिथि एवं पूर्व उद्योग मन्त्री, प्रतिनिधि सभाका सदस्य माननीय श्री महेश बस्नेतज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि एवं सूर्य विनायक स्थित वीरदल गणका गणपति श्री शिवप्रसाद पौडेलज्यू, यसैगरी यस कार्यक्रमका विशेष अतिथि एवं भक्तपुर जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी श्री सबिन प्रधानज्यू, नेपाल सरकारका पूर्व उपसचिव श्री हरि वशिष्ठज्यू, विभिन्न सङ्घ संस्थाहरूको प्रतिनिधित्व गर्दै पाल्नुभएका मञ्चमा आसीन अतिथिगणहरू, यस संस्थाका सञ्चालक समिति, लेखा समिति तथा विभिन्न उपसमितिका पदाधिकारीज्यूहरू, कर्मचारी मित्रहरू, पत्रकार मित्रहरूमा म हार्दिक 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 नमस्कार एवं अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँहरूको यो गरिमामय 10औं वार्षिक साधारण सभामा मलाई उपस्थित हुने मौका दिनुभयो, सँगै शुभकामना मन्तव्य मौका समेत दिनुभयो, यसको लागि यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। यहाँहरूको यो 10औं वार्षिक साधारण सभा भव्यताका साथ सफल रहोस्, यसको लागि पनि म हृदयदेखि नै शुभकामना दिन चाहन्छु। संस्थाको बाँकी आगामी दिनहरू अहिलेको जस्तै उन्नति प्रगति हुँदै जाओस् भन्ने शुभकामना समेत व्यक्त गर्न चाहन्छु। अब मैले धेरै भनिरहनै पर्दैन, यहाँहरूको यो संस्थाको ब्युटीनेसको विषयमा, यो संस्थाको स्ट्रेन्थनेसको विषयमा, हाम्रा सहकारीको विषयमा यादव राईज्यूले स्पष्ट कुराहरू राखिसक्नु भएको छ। धेरै कुराहरू सुन्न हामी सबै आतुर छौँ। मान्यज्यू यहाँ हुनुहुन्छ, यसर्थ म संक्षिप्त रूपमा मात्रै आफ्नो कुराहरू राख्न चाहन्छु। अब थोरै ब्युटीनेसको कुरा गर्दछु। संस्था सञ्चालनमा प्राय संस्थाहरूको तीनटा कुरा हुन्छ संस्थाको बडीहरूमा। एउटा एक्जिक्युटिभ बडी, जसलाई हामी म्यानेजमेन्ट पनि भन्छौँ, त्यसै गरी स्टाफ र अर्को सेयर होल्डर्स। अब एक्जिक्युटिभ बडीको मुख्य ड्राइभरको काम हाम्रा अध्यक्षज्यू नुनम सुब्बाले यहाँ गरिरहनु भएको छ। तपाईँहरूलाई थाहै छ, उहाँको एउटा स्मार्टनेस, काम गर्ने तदरुकता, क्षमता, यसको विषयमा मैले भन्नै पर्दैन। स्टाफहरू यहाँनिर मैले देखिरहेको छु, all are young, all are smart, all are beautiful and handsome, dynamic। यहाँहरूको यो व्यक्तित्वको विषयमा जति प्रशंसा गरे पनि कमै हुन्छ। यसै गरी यहाँ सेयर होल्डर्सहरू अगाडि बसिराख्नु भएको छ, सबैको अनुहारमा मुस्कान छ, सबैको फ्रेसनेस देखिन्छ अनुहारमा, संस्थाप्रति यहाँहरूको दरिलो आस्था र विश्वास छ। यसर्थ नै संस्थाले यहाँ यति ठुलो प्रगति गर्न सफल भएको छ। अब स्ट्रेन्थनेसको विषयमा कुरा गर्नुपर्दा अध्यक्षज्यूले यो सभामा आफ्नो प्रतिवेदन मार्फत संस्थाको सम्पूर्ण गतिविधिहरू यहाँहरूलाई सुनाइसक्नु भएको छ। स्टाफ चाहिँ 34 जना रहेछ। यो 34 जनाहरूमध्ये मलाई लाग्छ यादव राईज्यूले भने जस्तै व्यवस्थापनमा धेरै पढे लेखेका राम्रा क्यापेबिलिटी भएका कर्मचारीहरू यहाँ हुनुहुन्छ। यदि यो नागरिक विकास बचत तथा ऋण सहकारी संस्था लिमिटेड चाहिँ स्थापना नभएको हुन्थ्यो भने यी कर्मचारीहरू सायद जागिरको खोजीमा भौतारिँदै भौतारिँदै कि अमेरिका पो पुग्थे होलान् कि अस्ट्रेलिया पो पुग्थे कि या चाहिँ युरोप कतै पुग्थे कि। संस्थाले एटलिस्ट 34 जना कर्मचारीहरूलाई प्रत्यक्ष रूपमा यहाँ रोजगारी दिन सफल भएको रहेछ। धन्यवाद छ। सेयर 2 करोड 53 लाख, डिपोजिट 42 करोड 71 लाख, लोन 35 करोड 55 लाख र अर्को एउटा यसको स्ट्रेन्थको चाहिँ एकदम मेजर पार्ट टोटल एक्सपेन्सेस चाहिँ 1 करोड 51 लाख 91 लाख र इन्ट्रेस्ट एक्सपेन्सेस चाहिँ 4 करोड 52 लाख र टोटल इन्कम 2 करोड 15 लाख र ठ्याक्कै मुनाफा चाहिँ 51 लाख रहेछ र नेपाल सरकारलाई ट्याक्स चाहिँ 5,17,000 गत आर्थिक वर्षमा बुझाउन सफल भएको रहेछ। अब म्यानेजमेन्टकै कुरा गर्नुपर्दाखेरि चाहिँ के हुन्छ भने जति सक्दो अर्थशास्त्रले खर्च बढाऊ भन्छ, खर्च चाहिँ बढाउनु रे सँगसँगै आम्दानी पनि बढाउनु पर्ने हुन्छ, बढाऊ भन्छ। र यसमा संस्थाले चाहिँ झन्डै 6 करोडभन्दा बढी खर्च गर्न सफल भएको रहेछ। अब यहाँ इकोनोमिक्सले भन्छ एक्सपेन्सेसलाई चाहिँ बढाऊ, एक्सपेन्सेस बढाउने बित्तिकै के हुन्छ भने एभ्री आइटम्सले चाहिँ ट्याक्स चाहिँ तिर भन्छ, त्यो ट्याक्स चाहिँ गभर्मेन्टको एकाउन्टमा जान्छ र त्यो जम्मा भएको रकम चाहिँ देशको विकासको निम्ति खर्च हुन्छ। यसर्थ खर्च बढाऊ भनेको छ र आम्दानी बढाऊ, आम्दानी बढाउने बित्तिकै मात्र फेरि खर्च बढाउन सकिन्छ। यसर्थ यो संस्थाले यत्रो ठुलो खर्च गरेर पनि 51 लाख मुनाफा आर्जन गर्न सफल भएको रहेछ। संस्थाको यो मजबुतीपना हेर्दाखेरि मलाई पनि लोभ लाग्यो। मैले पनि हिमाल बचत तथा ऋण सहकारी संस्था नेतृत्व गरिरहेको छु। त्यो संस्थाले पनि आगामी दिनहरूमा यसै गरी नै यस्तै किसिमको एउटा लोभ लाग्दो नतिजा निकाल्नको लागि म लागि पर्नेछु र यहाँहरूको संस्थालाई पनि आगामी दिनहरूमा यसै गरी उन्नति प्रगति गर्दै जानुहोस् भन्ने शुभकामना दिन चाहन्छु। हामी कुनै होटल रेस्टुरेन्टतिर जाँदाखेरि त्यहाँ एउटा मेनु हेरेर भन्ने गर्छौँ, यहाँको सबभन्दा राम्रो कुरो के हो खानेकुरा त्यो दिनुहोस् न भन्छौँ प्रायः। अनि त्यो चिज चाहिँ हामीले खाँदाखेरि हामीलाई टेस्टी फिल भयो भने फेरि हामी त्यहीँ जान्छौँ र त्यही कुराहरू हामीले उपभोग गर्दै जान्छौँ र त्यो रेस्टुरेन्ट चल्छ। सायद यो संस्थाको पनि यो टिपिकल कुराहरू जुन छ, एउटा कर्मचारीहरू, एक्जिक्युटिभ बडी र सेयर होल्डर्सहरू, यहाँहरूको यो एउटा सुमधुर सम्बन्ध र सहभागिताको कारणले गर्दाखेरि होला यो संस्थाले यत्रो ठुलो डे बाई डे उचाइहरू ग्रहण गर्दै गइरहेको छ। यहाँहरूको यो उचाइ अझ अगाडि बढ्दै जाओस् र मैले सुझाव दिनु पर्दाखेरि अब केही पनि छैन, सबै कुराहरू राम्रो छँदैछ, एउटै मात्रै भन्छु म, यो कुरालाई सदा सर्वदा कायम राखिराख्नुहोस्, कायम राखिराख्नुहोस्, राखिराख्नुहोस्, अगाडि बढिराख्नुहोस् भन्ने शुभकामना दिँदै मेरो मन्तव्य यहीँ अन्त गर्छु। धन्यवाद। जय सहकारी।
धन्यवाद हिमाल बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री विज्ञान राईज्यू। अब हामी एकैछिन मन्तव्यको क्रमलाई रोक्न चाहन्छौँ र यहाँहरूलाई विदितै छ आदरणीय महानुभावहरू, नागरिक विकास बचत तथा ऋण सहकारी संस्थाले आफ्ना सदस्यहरूको जीवनस्तर उकास्नमा त सहयोग गर्दै आएको छ नै, साथसाथै उहाँहरूको विभिन्न क्षेत्रमा उत्कृष्ट बन्न उत्प्रेरित पनि गर्दै आएको छ र उहाँहरूलाई सम्मान पनि गर्दै आएको छ। आजको यस 10औं साधारण सभामा पनि विभिन्न क्षेत्रमा उत्कृष्टता प्राप्त गर्नुहुने व्यक्तित्वहरूलाई सम्मानको कार्यक्रम पनि रहेको छ र म यसको सुरुवात एसईई परीक्षामा उत्कृष्टता हासिल गर्ने विद्यार्थीहरूलाई सम्मानको कार्यक्रमबाट गर्न गइरहेको छु। दुवाल हुनुहुन्छ, उहाँले प्राप्त गर्नुभएको छ जीपीए 3.10। त्यस्तै उहाँका अभिभावक हुनुहुन्छ आकाश दुवाल। नवीन मैनाली, उहाँले प्राप्त गर्नुभएको छ 3.10 जीपीए, उहाँको अभिभावकको नाम रहेको छ नवराज मैनाली। त्यसै गरी शिशिर मानन्धर हुनुहुन्छ, उहाँले पनि 3.10 जीपीए प्राप्त गर्नुभएको छ, उहाँको अभिभावक हुनुहुन्छ राजेन्द्र मानन्धर। त्यसै गर्नुभएको छ र उहाँका अभिभावक हुनुहुन्छ शान्ति सुनुवार। त्यसै गरी रुजमी श्रेष्ठ हुनुहुन्छ, उहाँले 3.5 जीपीए प्राप्त गर्नुभएको छ र उहाँको अभिभावक हुनुहुन्छ जयन्ती शिवाकोटी। कृपया सबैजना क्रमशः आफ्नो नाम। दिया काफ्ले 3.35 जीपीए प्राप्त गर्न सफल हुनुभएको छ र उहाँको अभिभावक हुनुहुन्छ जयन्ती शिवाकोटी। त्यसै गरी रेजा प्रजापति। आदरणीय महानुभावहरू, तालीको कमी भयो, ताली त निरन्तर बज्नु पर्यो। रेजा प्रजापतिले पनि 3.35 जीपीए प्रजापति। त्यसै गरी स्मृति न्यौपाने हुनुहुन्छ, स्मृति न्यौपानेले पनि 3.40 जीपीए प्राप्त गर्नुभएको छ र उहाँको अभिभावक हुनुहुन्छ गङ्गा न्यौपाने। स्मृति न्यौपाने, उहाँले प्राप्त गर्नुभएको छ 3.40 जीपीए, 3.40 जीपीए प्राप्त गर्नुभएको छ र उहाँको अभिभावक हुनुहुन्छ गोपाल कोइराला। विद्यार्थीहरूको यस उत्कृष्ट क्षणमा यहाँहरूको साथको तालीको आवश्यकता रहेको छ। यसले उहाँलाई निकट भविष्यमा अझै उत्कृष्ट बन्न प्रोत्साहित। र उहाँको अभिभावक हुनुहुन्छ अर्जुन बहादुर पाण्डे। त्यस्तै अमृता होमागाई हुनुहुन्छ, उहाँले पनि 3.48 जीपीए प्राप्त गर्नुभएको छ। त्यस्तै अस्मिता तामाङ, अस्मिता तामाङले प्राप्त गर्नुभएको छ 3.50 जीपीए र गोपीलाल तामाङ हुनुहुन्छ उहाँका अभिभावक। उहाँका अभिभावक हुनुहुन्छ दिलप्रसाद शर्मा ढुङ्गाना। ताली जोरदारले बजाउनुहोस्। त्यस्तै गरी वीरेन बज्राचार्य हुनुहुन्छ। वीरेन बज्राचार्यले प्राप्त गर्नुभएको एसईई परीक्षाको नतिजा प्राप्ताङ्क रहेको छ 3.60 जीपीए र उहाँको अभिभावक हुनुहुन्छ वीरकाजी बज्राचार्य। त्यसै गरी जिया काफ्ले हुनुहुन्छ। जिया काफ्लेले प्राप्त गर्नुभएको जीपीए छ 3.60 र उहाँको अभिभावक हुनुहुन्छ जयन्ती। उहाँको जीपीए छ 3.60 नै र उहाँका अभिभावक हुनुहुन्छ अध्यात्मा गुप्ता श्रेष्ठ। हामीले शाश्वत श्रेष्ठसम्मको नाम बोलाइसकेका छौँ र ताली बजाउँदै गर्नुहोला। आफ्ना विद्यार्थीहरूलाई निकट भविष्यमा अझै राम्रा काम गर्न यसले पक्कै पनि प्रोत्साहित गर्नेछ। तपाईँहरूको ताली नै उहाँहरूको लागि साथ हो। छोरी हुनुहुन्छ उहाँ स्मृति अधिकारी। त्यस्तै गरी अब अर्को विद्यार्थीमा हुनुहुन्छ विजय श्रेष्ठ। सम्मानित हुने अर्को विद्यार्थी हुनुहुन्छ विजय श्रेष्ठ। उहाँले 3.70 जीपीए प्राप्त गर्नुभएको छ र उहाँले प्राप्त गर्नुभएको छ एसईई परीक्षामा 3.70 जीपीए। र त्यस्तै गरी हामी फेरि अगाडि फर्किन्छौँ अलिकति। वर्षा खुसु हुनुहुन्छ, उहाँ पनि सम्मानित हुन गइरहनु भएको छ। उत्कृष्ट अङ्क ल्याउनेमा उहाँ पनि हुनुहुन्छ र उहाँले 3.70 जीपीए सहित उहाँ सम्मानित हुन गइरहनु भएको छ। र आज एसईई परीक्षामा उत्कृष्ट अङ्क ल्याई नागरिक विकास एक्सलेन्ट एजुकेसन अवार्ड 2076 र प्रशंसा पत्र प्राप्त गर्नुहुने सम्पूर्ण विद्यार्थी तथा उहाँहरूका अभिभावकलाई हार्दिक बधाई।
अब एकचोटि फेरि ठुलो तालीले हामी विद्यार्थीहरूलाई यो खुसीको उहाँहरूको घडीमा साथ दियौँ। र फेरि पनि यस सम्मानको कार्यक्रमपछि अब म मन्तव्यको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र मन्तव्यका लागि म भक्तपुर जिल्ला प्रहरी कार्यालयका प्रमुख तथा नेपाल प्रहरी उपरीक्षक श्री सबिन प्रधानज्यूलाई हार्दिक अनुरोध गर्दछु।
वास्तवमा ब्याङ्किङ तथा वित्तीय संस्थाहरूको जुन एउटा कार्यशैली छ, त्यो कार्यशैली सेवा प्रवाहको सन्दर्भमा कुरा गर्दाखेरि एउटा नमुना पनि छ। सर्भिस डेलिभरीको हिसाबले हामीले थुप्रै कुराहरू वित्तीय तथा यस्तै सहकारी संस्थाहरूबाट हामीले धेरै कुराहरू सिक्नुपर्ने र त्यसलाई लागू गर्दै अगाडि बढ्नुपर्ने अवस्था छ। त्यसै कारणले गर्दाखेरि आजको यो 10औं साधारण सभामा विशिष्ट अतिथिको रूपमा मलाई पनि आमन्त्रण गरेर यो आफ्नो शुभकामना मन्तव्य राख्ने जुन अवसर प्रदान गर्नुभएको छ, त्यसको लागि म सम्पूर्ण नागरिक विकास बचत तथा ऋण सहकारी संस्था लिमिटेडसँग आबद्ध सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। कुरा आर्थिक र सामाजिक क्षेत्रमा लगानी गर्ने र सेवा पुर्याउने सन्दर्भ जोडिरहँदाखेरि सहकारीको जब हामी कुरा गर्छौँ, यो समुदाय स्तरबाटै सञ्चालन भएर समुदायको लागि नै प्रयोग हुने भएको हुँदाखेरि यसको समुदायको उत्थान, समुदायको समुन्नति र सम्पूर्ण राष्ट्रको समृद्धिमा एउटा यसको विशेष भूमिका रहेको हुन्छ। त्यसै कारणले गर्दाखेरि यसमा समुदायको विश्वास, समुदायको भरोसा पनि जोडिएको हुँदा यो सहकारी संस्था पनि एउटा विश्वासको आधारशिला भन्न सकिन्छ। विश्वासको आधारशिला बन्नको लागि खालि आर्थिक कारोबारलाई व्यवस्थापन गरेर मात्र पुग्दैन। आर्थिक कारोबार व्यवस्थापनका साथसाथै जुन लगानी हुन्छ, त्यो लगानीको संरक्षण र सुरक्षा पनि महत्त्वपूर्ण पाटो हो। र जब लगानीको सुरक्षाको कुरा आउँछ, अहिले हामीले देखिरहेका जति पनि विकृतिका कुराहरू छ, विसङ्गतिका कुराहरू छ, कहीँ न कहीँ कुनै न कुनै रूपमा अर्थसँग सम्बन्धित हुने हुँदा हामीले हाम्रो लगानीकर्ताहरूलाई बढी सचेत भएर आफ्नो लगानीको सुरक्षा सहकारीबाट पनि हुने र व्यक्तिगत तौरबाट पनि मेरो लगानीको वास्तविक रूपमा सुरक्षा भइरहेको छ भन्ने कुराको एउटा विश्वास र विश्वासको साथसाथै त्यो सुरक्षाको प्रत्याभूति गर्नको लागि जुन सतर्कता अपनाउनुपर्छ, त्यो सतर्कता अपनाउनुको लागि पनि विशेष पहल गर्नुपर्छ भन्ने मलाई लाग्दछ। किन भन्दाखेरि एउटा प्रहरी कर्मचारी भएको कारणले गर्दाखेरि विभिन्न मुद्दाहरू जुन हाम्रो कार्यालयमा आउँदछ, ती मध्येमा केही प्रतिशत मुद्दाहरू सहकारीसँग जोडिएका विषयमा पनि आउने गर्दछन्। सहकारीसँग आएका विषयहरूमा हामीले कुरा गरिरहँदाखेरि हामीले पहिचान गरिरहेका केही व्यक्तिहरू हुनसक्छ अथवा त्यस्ता गलत प्रवृत्तिका शङ्कास्पद किसिमका गतिविधिमा संलग्न रहेका व्यक्तिहरू पनि हुन सक्दछ। त्यसै कारणले गर्दाखेरि थुप्रै बिचौलियाहरूको कारणले गर्दाखेरि धेरै मानिसहरूको भरोसा र विश्वास टुटेको अवस्थाहरू पनि छ। हामीले लगानी गर्छौँ र लगानीबाट प्रतिफलको आशा गरिरहँदाखेरि त्यस्ता लगानीहरू डुबिरहेको अवस्थाहरू पनि छ। त्यो डुब्न सक्ने लगानीहरूलाई सुरक्षित राख्ने जिम्मेवारी पनि कहीँ न कहीँ कुनै न कुनै रूपमा सहकारी संस्था लिमिटेडको पनि भएको हुँदाखेरि सचेतनाको लागि लगानीकर्ताहरूलाई आफ्नो लगानी सुरक्षित राख्नको लागि के कस्ता कार्यहरू गर्नुपर्छ, के कस्ता सावधानीहरू अपनाउनुपर्छ भन्ने सन्दर्भमा समेत सजगता गराइदिन सकेको खण्डमा कुनै पनि हालतमा कसैको पनि लगानी डुब्ने छैन र लगानी यदि सही ढङ्गले परिचालन भयो, लगानी सही ढङ्गले प्रयोग भयो भने निश्चय पनि के हुन्छ त भन्दाखेरि हाम्रै समुदायको उत्थान हुन्छ, हाम्रै समुदायको आर्थिक अभिवृद्धि हुन्छ। त्यस कारणले गर्दाखेरि मैले यहाँ जोड्नु खोजेको एउटा पक्ष मात्र के थियो भन्दाखेरि यसरी अर्थमा धेरैको आँखा गाडिएको हुन्छ। ओभरनाइट आज सुत्यो, भोलिपल्ट बिहान लखपति हुने, करोडपति हुने सपना धेरैले साँचेको हुन्छ। तर एउटा कुरा हामीले के बुझ्न जरुरी छ भने, यदि हामीले ओभरनाइट त्यसरी लखौँ रुपियाँ कमाउने कुरा गर्छौँ भने त्यहाँ कहीँ न कहीँ, कतै न कतै शङ्का छ, शङ्कास्पद कुरा छ भन्ने कुरा हामीले मान्नुपर्छ। यदि हामीले त्यो कुरालाई आत्मसात गऱ्यौँ भने हामी कहिले पनि यस्ता आपराधिक कार्यमा संलग्न हुने व्यक्तिहरूको फन्दामा हामी पर्दैनौँ। त्यस कारणले गर्दाखेरि क्रमशः हामीले मेहनत गर्दै गयौँ, हामीले सही ठाउँमा लगानी गर्दै गयौँ भने क्रमशः हाम्रो उन्नति, प्रगति र समृद्धि सुनिश्चित छ। तर हामीले एकैसाथ यदि हामीले त्यस्तो खालको लाभको सपना देख्यौँ भने हाम्रो उन्नति, प्रगति र समृद्धिको जुन कुरा गरिरहेको छौँ त्यो एकैचोटि चकनाचुर हुन सक्ने अवस्था हुने हुँदा म यहाँहरू सबैलाई आजको यो मञ्चबाट के अनुरोध गर्छु भन्दाखेरि, कुनै पनि ठाउँमा कहिले पनि कुनै पनि व्यक्तिले बिना कारण तपाईँलाई उपहार दिँदैन, बिना कारण तपाईँलाई मात्र फाइदा हुने प्रोजेक्ट, परियोजना तपाईँको सामुन्ने लिएर आउँदैन। यदि त्यसरी लिएर आउँछ भने तपाईँहरूले शङ्का गर्नुहोस्। एउटा सामान्य उदाहरण म के दिन चाहन्छु भने, हामीलाई अहिले पनि के थाहा छैन भन्दाखेरि सामाजिक सञ्जालको प्रयोग गरेर हामीलाई थुप्रैले ठगी गरिरहेको छ। 30 लाख पठाउनुहुन्छ, उसले अर्को कारण देखाएर 50 लाख पठा भन्छ, 50,000 पठा भन्छ। एवं रीतिले तपाईँसँग 25 लाखको लोभ देखाएर क्रमशः उसले 20,000बाट सुरु गरेर तपाईँसँग लाखौँ रुपियाँ लिएर जान्छ, तपाईँले पत्तै पाउनुहुन्न। कुनै पनि व्यक्तिले अकस्मात तपाईँलाई पुरस्कार पर्यो अथवा उपहार पाउनु भएको छ भनेर भन्छ भने यो झुटा हो भनेर पहिलो नजरमै तपाईँले भन्नुहोस्। किनभने आजको दिनमा कसैले पनि बिना कारण कसैलाई उपहार अथवा पुरस्कार दिँदै दिँदैन। त्यस कारणले गर्दाखेरि सामाजिक सञ्जालमा आउने यस्ता सन्देशहरू झुटा हुन् भनेर मान्नुहोस् र अरूलाई पनि यस्तो कुरा गर्छ भने यो कुरालाई विश्वास नगर भनेर भनिदिनु भयो भने हाम्रा थुप्रै नेपाली दिदीभाइ तथा दाजुबहिनीहरू चाहिँ यस्ता प्रवृत्तिबाट हुने गरेको ठगीबाट बच्न सक्दछन् भन्ने कुरा म यहाँ राख्दै, यस्ता थुप्रै आर्थिक कुराहरूसँग सम्बद्ध ठगीका कुराहरू छन्, तपाईँहरूलाई दुःख दिने, हैरानी दिने र नोक्सानी पुर्याउने कुराहरू छन्। यसबाट तपाईँहरू बच्नुहोस् र यस्तो कार्यहरूबाट बचाउनुको लागि पनि सहकारीको जुन एउटा महत्त्वपूर्ण भूमिका हुन्छ, सहकारीले पनि त्यो आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने विश्वास गर्दै नागरिक विकास बचत तथा ऋण सहकारी संस्था लिमिटेडको आजको 10औँ यो वार्षिक साधारण सभाको उपलक्ष्यमा यहाँहरूले जे जे आफ्नो आर्थिक प्रगतिको कुराहरू सम्पूर्ण महानुभावहरूको सामु पेश गर्नुभयो, योभन्दा पनि अझ बढी प्रगतिको विवरणहरू अर्को साधारण सभामा तपाईँहरूले पेश गर्नु सक्नुहुनेछ भन्ने शुभकामना व्यक्त गर्दै आज मेरो यो शुभकामना मन्तव्य राख्ने जुन अवसर दिनुभयो त्यसको लागि धन्यवाद समेत व्यक्त गर्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल।